नमस्कार, म सन्तोष देउजा चितवनमा छु। दर्शकवृन्द, गएको असारको 18 गते चितवनबाट हामीले एउटा भिडियो सार्वजनिक गऱ्यौँ रातको झन्डै 2 बजे। त्यो दिनको घटना हामीले तपाईँको माझमा 12 बजे सुट गरेका थियौँ। भनेको चितवन शुक्रनगर बस्ने सञ्जय खनाललाई मृत भेटेपछि हामीले उनको बारेमा, उनको मृत्युलाई रहस्यमय मान्यौँ र रातको 12 बजे हामी जिल्ला अस्पताल चितवनबाट रिपोर्टिङ गरेका थियौँ। त्यसपछि हामीले भोलिपल्ट बिहान सञ्जय खनालको घर पनि गएका थियौँ। दर्शकवृन्द, शङ्का उपशङ्का विभिन्न आधार प्रमाणहरू प्रहरीले तपाईँको चाहिँ सङ्कलन गरिरहेको थियो। त्यो बिचमा प्रहरीले अनुसन्धानको लागि सहयोग होस् भनेर सञ्जय खनालको श्रीमती प्रमिला लगायत सोही घरमा डेरा गरी बस्ने एकजना विद्यार्थी र गाउँ टोल छरछिमेकका केही व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लियो, अनुसन्धान गर्यो र प्रहरीले प्रमिला खनाललाई चाहिँ अनुसन्धान पछाडि अहिले छोडेको छ। र त्यसपछि अहिले सञ्जय खनालको शव पोस्टमार्टम पश्चात परिवारले बुझेर आज झन्डै एक हप्ताभन्दा बेसी समय भएको छ दाह संस्कार गरेको अवस्था र अहिले प्रमिला चाहिँ काजक्रियामा हुनुहुन्छ। हामी यो घटना चाहिँ बिचमा ग्याप हुनुको कारण हामी अन्त पनि व्यस्त थियौँ, त्यही भएर पनि हामीले तपाईँको माझ यो अपडेट अब लिएर आउँदैछौँ। खासमा यो घटना चाहिँ हामीले पनि लागेको छ कि यो हत्या नै भएको घटना हो। सञ्जयको शवको प्रकृति मेरो आँखाले पनि देखेको छ। सञ्जयको खुट्टामा चोट थिए, रगतहरू बगेका थिए। सञ्जयको टाउकोमा घाँटीमा गम्भीर चोट थियो। मैले पनि त्यो शव हेरेको थिएँ दर्शकवृन्द। र म सञ्जयको श्रीमती, जो श्रीमती अहिले उमेरले झन्डै 20-22 वर्ष, कलिलो उमेर, लौ त भन्दाखेरि बल्ल विवाह गर्ने उमेर, अनि 11 महिनाको बच्चा, अब उनको भविष्य अन्यलको स्थितिमा छ दर्शकवृन्द। यो बिचमा यो पीडा छ, चोट छ, यस्तो घडीमा थप प्रश्नहरू सोधेर म उनलाई चाहिँ पीडित बनाउन, उनलाई मन झन् चाहिँ मनलाई आतङ्कित बनाउन म चाहन्न। तर त्यो दिन के भएको थियो त, त्यो विषय चाहिँ म सोध्न चाहन्छु, किनभने पहिलोपटक सञ्जयको शव देख्ने उनको श्रीमती प्रमिला हुन्। नानीले मसँग एकदमै है इजी भएर बोल्ने है, त्यस्तो केही नसोच्ने। पहिलोपटक तपाईँले आफ्नो श्रीमानको शव देख्नुभयो,
हजुर दाइ,
कसरी त्यहाँ पुग्नु तपाईँ, त्यहाँ शव छ भनेर?
म चाहिँ होइन के अरे माइतबाट साँझ बिहिबार 7:15 म घर आएँ। सर्वप्रथम होइन घर आएपछि मेरो बहिनी म भएर घरमा आएँ। घरमा गएर होइन भित्र हेऱ्यौँ, मेरो जो हुन्छ श्रीमान सञ्जय खनाल होइन, अनि उहाँलाई हेऱ्यौँ देखेनौँ। अनि खोर पछाडि गयौँ, कहिलेकाहीँ त खोरमा नि बस्नुहुन्छ होइन, हामीले अब कुखुराहरू पाल्छौँ अनि खोरमै हुनुहुन्छ होला भन्ठान्यौँ। अनि खोरमा देखेनौँ के। अन्त नदेखेपछि बहिनीले भिनाजुलाई कल गर्नुहुन्थ्यो, मोबाइलमा रिचार्ज छैन भनेर बहिनीले भन्यो। त्यसपछि अनि साँझ पर्न लागिसकेको थियो कि झमक्कै। अनि बहिनीले भयो छोड्दै, अब भिनाजुसँग अब बेलुका कुरा होला, त जा हतार हुन्छ, अब टाढै छ नि त, अब लेडिजलाई होइन अब त्यतिखेर जाँदाखेरि रातमा डर हुन्छ कि भनेर मैले जा भने बहिनीलाई होइन। अब म घर छोडेको 5-7 दिन भइसकेको थियो। अनि त्यसपछि अब घरमा अब के अरे अब मैला नभए जस्तो त हुँदैन नि त घरमा। अब अलिक फोहोरहरू थियो, अब खानाहरू खाएको भाँडाहरू त्यसै थियो है। अब मैले त्यो भाँडाहरू माझेँ अनि घर यताउता सफा गरेँ के। सफा गरेपछि बाबुलाई एकछिन उसमा राखेँ, मेरो लोबेट पछाडि राखेँ बाबुलाई। राखेपछि उतापट्टिको म विस्तृत रूपमा भन्दैछु कि मैले देखेको यथार्थ कुराहरू दाइ होइन। के अरे त्यसपछि अनि बाबुलाई त्यहाँ राखेको थिएँ। उतापट्टिको एकजना मेरो आन्टी जो उहाँ हुनुहुन्छ सरिता कुमाल, उहाँ आउनुभयो कि अनि सञ्जय भन्दै आउनुभयो उहाँले। अनि उहाँलाई म आएको भन्ने खासै थाहा थिएन कि। अब म आएँ, अब यताउता गरेँ अनि सञ्जय भनेर उहाँले बोलाउनु भयो। अनि हुनुहुन्न म हो आन्टी भनेर भने। अनि कतिखेर आयो भनेर उहाँले सोध्नुभयो। अनि म आएको 10 मिनट जति भयो भनेर मैले उहाँलाई भने।
अनि उहाँ त्यही 5 मिनट जति हाम्रो कुरा भयो होइन। कुरा भएपछि अन्त उहाँ जानुभयो। अनि म भित्र गएँ। अन्त र भित्र गएपछि चाहिँ अनि के अरे यताउता गरेँ हल्का काम, खानाहरू भिजाएँ के, खाना भिजाएँ अनि त्यो पकाएँ। मैले मासु लिएर आएको थिएँ माइतबाट मेरो श्रीमानको लागि भनेर। अब कपडाहरू मेरो एलिसा दिदीको फेन्सी छ होइन, अनि केही सपिङ गरेर ल्याएको थिएँ। अनि त्यो मासुहरू काटेँ, बाबुलाई उता राखेर अनि मेरो घर बस्ने एकजना भाइ जिरेल आउनुभयो उता होइन। जिरेल आएपछि अनि बाबु लिइदिनु भयो क्या उहाँले। अनि बाबु लिँदैसी अनि मैले खानाहरू पकाएँ। अनि त्यहाँदेखि एकचोटि अब कहिलेकाहीँ अब यताउता हिँड्ने मान्छे भनेर त एउटा शङ्खा लागेको ठाउँमा गएँ क्या, कहिलेकाहीँ त्यहाँ जानुहुन्थ्यो भनेर गएँ। अनि त्यहाँ नि जानुभएको रहेछ। अनि मैले बाटामा हेरेँ अनि देखिनँ। अनि त्यसपछि किन आउनु भएन र अहिलेसम्म, त्यसरी कहिल्यै घर छोडेर जानु हुँदैन क्या। यताउता गए पनि मलाई हरेक कुराहरू उहाँले सेयर गर्नुहुन्छ कि किन आउनु भएन भनेर। मनमा कस्तो कस्तो भयो, मसँग मोबाइल पनि थिएन क्या, मैले खासै मोबाइल लिँदिनँ। अनि मोबाइल नलेसी अन्त र गएँ बारीमा एकचोटि त्यो भाइलाई, भाइ एकचोटि जाऊँ न बारीतिर कतै हुनुहुन्छ कि यता त्यता नि मैले देखिनँ अहिलेसम्म, यसरी घर छोडेर उहाँ कहिले पनि जानु हुँदैन, जाऊँ न भाइ एकचोटि, त्यहाँ बोरिङ खनेको छ कि हाम्रो खेतभन्दा उतापट्टि। अनि एकचोटि मैले त्यहाँ बोरिङमा गएको देखेको थिएँ, त्यहाँ पानी खनेको ठाउँमा, जाऊँ न भाइ भनेर त्यो भाइ उहाँ भाइलाई भनेपछि अनि भाइ र म गएँ। अब सर्वप्रथम त मैले खोज्छु नि त मेरो श्रीमानलाई होइन, ऊ कहाँ छ के छ भनेर, अरूले त हेर्दैन, हेर्ने त मैले हो। अनि जाऊँ भनेपछि भाइ र म गयौँ। भाइ चाहिँ अब मभन्दा त्यही 5 मिटर उता हुनुहुन्थ्यो होइन। अनि म गएँ हालिहाली, जाँदाखेरि मैले त्यस्तो अवस्थामा देखेँ कि, अनि देखेपछि नाकबाट रगत आएको थियो, यस्ता कोतारेको देख्यो होइन। यसरी मैले यसरी छोएँ कि, अनि दाइ भनेर मैले यसरी भाइलाई दाइ हेर्नु न भनेर रोएँ होइन। त्यहीँ म पछाडि रहेँ, पछाडि चाहिँ भाउजू के भयो भनेर उहाँ भाइ आउनुभयो। अनि त्यसपछि दाइ हेर्नुहोस् न भनेर भनेपछि भाउजू नआत्तिनु, दाइलाई केही भएको छैन, म विशाल दाइ भन्ने मेरो श्रीमानको एकदमै नजिकको साथी होइन, उहाँलाई एकदम म सम्मान गर्छु कि, हाम्रो अभिभावक हामीलाई त्यहाँ गाइड गर्ने भनेको नै उहाँ नै हो कि, जुन विशाल श्रेष्ठ दाइ हुनुहुन्छ होइन, त्यो भाइ पनि उहीँ काम गर्नुहुन्छ क्या, त्यो जिरेल भाइ। अनि म विशाल दाइलाई कल गर्छु भाउजू भनेर उहाँले भन्नुभयो। अन्त र त्यसो भनेपछि म त्यहीँ लडेँ के। अनि विशाल दाइको श्रीमती अनि विनिता बहिनी नानी आउनुभयो। अनि के भयो भनेर अनि मलाई उठाउनु भयो कि, म त्यहीँ लडीबुडी खेलेँ होइन। अनि केही भएको छैन भाउजू, हिँड्नुहोस् हिँड्नुहोस्, केही भएको छैन भनेर मलाई यसरी पाखुरामा तानेर लिएर जानुभयो होइन। अनि त्यसपछि अरू अब कतिजना आउनुभयो, के गर्नुभयो होइन। अब म चाहिँ त्यहीँ रोइरहेँ कराइरहेँ, म अगाडि पछि जानै सकिनँ कि, अब मैले कसैको यस्तो देख्नै सक्दिनँ कि, मेरो एक मुटु कमजोर छ होइन। अब त्यहाँपछि के भयो कस्तो अवस्था भयो भनेर म त्यहीँ रोएँ कराएँ। अनि उहाँहरूले भन्नुभयो के अरे केही भएको छैन सञ्जयलाई हल्का घाउ भएको हो, हस्पिटल लाँदैछौँ भनेर कुरा गर्न लाउनुभयो। अनि म रुँदै अन्त र मैले फोन हानेँ कि दिदीलाई होइन, उहाँहरूलाई थाहा थिएन कसैलाई पनि मेरो दिदीको नम्बर, अब मेरो त उहाँ कोही छैन शुक्रनगरमा। अनि के अरे दिदीलाई फोन हानिदिनुहोस् न भनेर मैले नम्बर गरेर मैले दिदीलाई फोन रुँदै फोन गरेँ कि दिदी हेर्नु न ज्वाइँको नाकबाट रगत, मैले देखेको त्यहीसम्म हो, नाकबाट रगत आएको छ भनेर मैले मेरो एलिसालाई कल गरेँ होइन। अनि दिदीले बहिनी नआत्तिऊ, गर्मीले पनि हुनसक्छ, ज्वाइँलाई त्यस्तो भएको, नआत्तिय, हामी आउँछौँ, के अरे हामी यता आउन भन्दा नि ज्वाइँलाई उता अब एम्बुलेन्समा हालेर हस्पिटल लैजाँदै गर, हामी अब यता नजिक पर्छ होइन, अनि यता नजिक पर्छ, हामी हस्पिटलमै भेट हौँला भनेर दिदीले भन्नुभयो होइन। त्यसो भनेपछि अनि पछि अनि एम्बुलेन्स आएको रहेछ है पहिला, अनि एम्बुलेन्स आएर फिर्ता गर्नुभयो कि उहाँको उहाँहरूले, मैले सुनेअनुसार फिर्ता गर्नुभएछ। अनि रुँदै फेरि फोन दिदीले फोन गर्नुभएको छ, म रोएँ। अनि नआत्तिय नआत्तिय भनेर दिदीहरू आउनुभयो कि, अनि मैले त्यस्तो अवस्था देखेँ होइन। उहाँलाई उता लानुभएछ हस्पिटल, अनि मलाई पनि यहाँ अनुसन्धान गर्नको लागि ल्याइयो। अनि मलाई अनुसन्धान गर्नुभयो। अनि अहिले चाहिँ मलाई त्यो अनुसन्धान गरेर अनि मलाई यता छोडिदिनु भयो। हजुर,
तपाईँ कति दिन पहिला माइत जानुभएको थियो?
म गएको त्यही 5-6 दिन भएको थियो दाइ। हजुर
तपाईँको श्रीमान तपाईँहरूले चाहिँ कुखुरा पाल्नुहुन्थ्यो होइन?
हजुर
कुखुरा पाल्दाखेरि अब अहिले चाहिँ तपाईँलाई के कुराहरू चाहिँ भित्र तपाईँ प्रहरीमा पनि तपाईँ 2-3 दिन बस्नुभयो होइन, प्रहरीले चाहिँ तपाईँलाई खास गरी के कुराहरूमा बढी इन्क्वायरी गर्यो?
हजुर। मलाई चाहिँ प्रहरीले के कुरामा भन्नाले होइन, अब मेरो घरमा अब भाडामा त्यो भाइ बस्नु होइन, अब केही छ कि भन्ने उहाँले मलाई इन्क्वायरी गर्नुभयो होइन। यसमा मलाई केही उ छैन कि जसले पनि गर्न सक्नुहुन्छ होइन। हाम्रो यो समाजमा धेरै यस्तो घटनाहरू घटेको छ, यो स्वाभाविकै हो क्या यो कुरा। उहाँहरूले इन्क्वायरी गर्नु, मलाई त्यही इन्क्वायरी गरेर तिम्रो केही छ कि, तिम्रो झैझगडा भएको थियो कि श्रीमानसँग होइन भनेर त्यही कुरामा मलाई इन्क्वायरी सोध्नु पर्यो।
सोध्नुभयो।
हजुर।
जस्तो तपाईँको घरमा जो डेरा गरी बस्थे नि विद्यार्थी भाइ, उनी कहाँका को हुनुहुने चाहिँ?
हजुर। हजुर।
उनी चाहिँ कहाँका हुन्?
उहाँ भाइको भनाइअनुसार चाहिँ हामीले एक्ज्याक्ट त देखेका छैनौँ होइन। त्यो भाइको घर चाहिँ उता दोलखा हो। हजुर।
कति समयदेखि त्यहाँ डेरा गरेर बसेको थियो?
भाइ आएको चाहिँ 2 महिना जति भयो, त्यही फागुनको 20-22 तिर आउनुभएको।
आउनुभएको थियो। जस्तो त्यो भाइ र तपाईँको श्रीमान बिचको चाहिँ कहिलेकाहीँ लफडा झगडा हुन्थ्यो?
अह, म त उ गर्दै गर्दिनँ। मेरो श्रीमान कसैसँग पनि झै झगडा त्यस्तो गर्ने उहाँको स्वभावै छैन के, त्यस्तो खाले मान्छे नै हुन्न। मैले पताउँदै उहाँको हजुरहरूले उहाँबाट बुझ्न सक्नुहुन्छ होइन। मेरो श्रीमानले एउटा त्यहाँ एउटा आइडल बनाउनु भएको छ कि, मलाई भन्नुहुन्छ मसँग धन सम्पत्ति नहोला केही नहोला, मैले त्यहाँ त्यस्तो आइडल राखेको छु, सञ्जयले यस्तो गर्यो होइन, त्यहाँ के अरे यसको यति खायो त्यति उ गर्यो भन्ने त्यो समाजमा मैले त्यस्तो मान्छे राखेकै छैन, मैले एउटा आइडल बनाएको छु भन्नुहुन्थ्यो होइन। उहाँले भनेअनुसार मलाई लाग्थ्यो कि मैले उहाँको व्यवहार देखेर नि मैले बुझेँ होइन, उहाँ त्यस्तो खाले हुँदै हुनुहुन्छ, हुनुहुन्न। के अरे म यता मेरो माइतीको हिसाबले होइन, मायाको उसमा चाहिँ म एकदमै धनी छु होइन, तर मेरो श्रीमान चाहिँ माया ममतामा उहाँ हुनु हुँदैन, किनकि उसको होइन 5 वर्षको उमेरमा आफ्नो आमा बित्नुभयो होइन। आफ्नो आमा र अर्को स्टेप मम्मीमा त फरक हुन्छ नि त, त्यो हामीले सबैले बुझ्न नि सक्छौँ है, बुझ्न सक्छौँ। त्यसपछि अनि के अरे अनि उहाँको कुराहरू सुनेर मलाई एकदमै के म उहाँलाई के भन्छु, मेरो श्रीमान पनि हो होइन, ऊ मेरो एउटा साथीको रूपमा पनि मैले लिन्छु, ऊ मेरो गार्डियन पनि हो, ऊ मेरो हरेक उसले पनि मेरो फिलिङ्स बुझ्ने, मैले पनि उसको फिलिङ्स बुझ्छु के। तर मैले एउटा गार्डियन, एउटा साथी, एउटा श्रीमान मैले गुमाएको छु आज। ऊ त्यस्तो मान्छे कोहीसँग झगडा गर्दैन के, मलाई त्यो लाग्दै लाग्दैन ऊ झै झगडा गरेर यस्तो हुन्छ भने मैले विश्वास गरेकै छैन।
जस्तो बहिनी अहिले चाहिँ बाहिर भित्रबाट कुराहरू आएअनुसार तपाईँको श्रीमानलाई त्यहीँको एकजना कोही वृद्ध मानिसले चाहिँ हत्या गरेको हुन सक्ने भन्ने कुरा आइरहेको छ, उनले हत्या स्वीकारे भन्ने कुरा आइरहेको छ, यो चाहिँ के हो?
मलाई चाहिँ त्यो उसले त्यस्तो गरे जस्तो लाग्दैन, किनकि भने त्यो मलाई मेरो मनमा लागेको कुरा भन्दाखेरि होइन, अब मेरो श्रीमानले खाए पनि होइन त्यसरी त्यसले त्यसरी गर्ने अवस्था नै हुँदैन क्या।
के हो त्यो कुरा चाहिँ भन्नुहोस् न।
मेरो श्रीमान कस्तो भनेपछि ऊ एकदमै सानैबाट दुःख पाएको हो, ऊ त्यस्तो ठगेर एउटा पारिवारिक मायामा होइन, ए त्यस्तो अब म यति पैसाले त्यति पैसा दिए यस्तो खान्छु त्यस्तो खान्छु भनेर ऊ हुर्केको व्यक्ति नै होइन। ऊ त एउटा भन्छ नि हाम्रो के अरे अँगारबाट के अरे के फलाम तिखारिन्छ भने जस्तै ऊ एकदम सानैदेखि सङ्घर्ष दुःख कष्ट गरेर आएको व्यक्ति हो। उसलाई त्यो व्यक्तिले मात्रै एक्लै गर्नै सक्दैन, यसमा कसैको हात हुनसक्छ भन्ने मलाई लाग्छ के।
यस्तो अहिले त्यहाँको कुमाल थरका एकजना कोही वृद्धले चाहिँ मैले हत्या गरेँ भन्ने टाइपको कुराहरू आयो भन्ने कुरा छ होइन, उनी चाहिँ कस्तो मान्छे थिए? उनी र तपाईँहरूको परिवार बिच के सम्बन्ध थियो?
त्यो बात चाहिँ मैले सबै वास्तविकता बुझेको छैन होइन। अब मेरो बिहा भएको बल्ल 2 वर्ष जति भयो। अब कहिलेकाहीँ हामीले काम पर्दाखेरि उहाँलाई ल आइदिनु पर्यो है बा भनेर भन्थ्यौँ होइन। ल हुन्छ म आइदिइहाल्छु नि, किन नआइदिने, मैले तिमीहरूको पहिल्यैबाट काम गरिदिएको हो भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो के। मलाई खै त्यस्तो चाहिँ लाग्दैन।
उहाँमाथि तपाईँलाई विश्वास छैन? भनेपछि यो घटना बङ्ग्याउनको लागि उहाँलाई प्रयोग गरियो कि यस्तो तपाईँलाई लागिरहेछ?
के हुन्छ यस्तो हुन्छ क्या होइन, भन्नुपर्दा हात्तीको दुईवटा दारा हुन्छ अरे क्या, एउटा लुकाउने दारा, एउटा चाहिँ बाहिर देखाउने। हुनसक्छ उसले गर्यो होला होइन, उसलाई कसैले परिचालन गर्न नि सक्छ, उसले गरेन भन्न पनि म सक्दिनँ क्या।
तर उसले एक्लैले त्यस्तो गर्नै सक्दैन, उसलाई कसैले परिचालन गरेको छ कि। अब मान्छेले गर्छ नि त, अब बाउले पनि छोराको हत्या गरेको छ लोभ लालचमा होइन, श्रीमतीले नि होइन श्रीमानको हत्या गरेको छ यो हाम्रो उसमा। तर त्यसलाई कसैले लोभ लालचमा तँलाई यति पैसा दिन्छु ल यसलाई सिद्ध्याइदिए भन्ने हुन्छ नि त हाम्रो बैरीहरू। मलाई त्यस्तै लाग्छ, यो बैरीकै काम हो। अब हाम्रो
जस्तो तपाईँहरूले किटानी जारी दिनुभयो होइन?
किटानी हामीले त्यसरी किटानी चाहिँ जारी दिएको छैन होइन। यदि ऊ मात्रै हो भने ठिक छ, उसले हत्या गरेको छ, तर उसले त्यसरी त्यो गर्नै सक्दैन, उसलाई कसैले परिचालन गरेको छ जस्तो मलाई लाग्छ।
त्यस्तो लाग्छ।
हजुर।
जस्तो अब तपाईँको 11 महिनाको छोरा रहेछन् होइन, अब त्यो छोराले त बुवालाई राम्रोसँग नचिन्दै होइन, बुवालाई बाबा भन्न नसक्दै आज बाबा गुमाउनु पर्यो अवस्था होइन। तपाईँमा त्यो के बितिरहेको होला, मनमा कस्तो पीडा होला भन्ने कुरा त्यो म महसुस गर्न सक्दछु बहिनी तपाईँलाई होइन। अब अहिले तपाईँ ससुराकोमा आएर किरायामा बस्नुभएको छ होइन, काज किराया गर्दै हुनुहुन्छ। तपाईँको श्रीमानको अब हत्या भएको आज तपाईँको चाहिँ यतिका दिन भइसकेको छ। प्रहरीले चाहिँ अब तपाईँको आफ्नो आफन्तहरू जाँदाखेरि के भनिरहेको छ?
प्रहरीले के भन्नुभएको छैन, हामीले अनुसन्धान कार्य हुँदैछ, हजुरहरू नआत्तिनुहोस् होइन, हामीले यसलाई खोज तलास गर्दैछौँ भनेर भन्नुभएको छ।
तपाईँ प्रहरी कार्यभित्र हुँदाखेरि तपाईँलाई कुनै त्यस्तो प्रकारको टर्चर दबाब आयो कि आएन?
अह, मलाई त्यस्तो कुनै आएन। पहिला पहिला चाहिँ सोध्नुभयो होइन, तिमीले हो कि भनेर भन भनेर भन्नुभयो उहाँहरूले। एक दुईचोटि चाहिँ मलाई लानुभयो माथि, मैले मेरो सबै बायोडाटाहरू बताएँ कि म यतिखेर आएको यस्तो हो भनेर सबै भने होइन। उहाँहरूले नि बुझ्नुहुन्छ नि त, एकछिन माहौल वातावरण हेरेर नि थाहा पाउनुभयो। अनि मेरो आँखामा आँसु पीडा यत्रो 4-5 दिनसम्म म अनसनै बसेँ जस्तो भने नि हुन्छ कि मलाई, म को हुँ, कस्तो अवस्थामा छु भने मैले आफूलाई होइन कन्ट्रोल गर्नै सकेको थिइनँ। मेरो पीडा देखेर उहाँ इन्सपेक्टर साहब र सम्पूर्ण त्यहाँ सुरक्षाकर्मीमा बस्नुहुने कि अब हुनुहुन्छ नि प्रहरी दिदीहरूले मलाई यति माया सपोर्ट गर्नुभयो कि बहिनी तिमी यसरी नआत्तिया, तिमी हरेस नखाऊ, तिमीले गलत गरेको छैनौ भने हतियारी जसरी पनि पत्ता लाउन सकिन्छ, तिमी यस्तो गर्दै नगर, आफूलाई कमजोर बनायो भने तिम्रो श्रीमानको लागि को लड्छ, न्याय दिलाउनु परेन, तिम्रो श्रीमानको लागि तिमी यसरी कमजोर हुँदै नहौ भनेर मलाई एकदम प्रोत्साहन दिनुभयो कि उहाँहरूलाई एकदमै मनदेखि नै एकदमै सम्मान गर्छु।
अब अन्तिममा अब तपाईँको श्रीमानको हत्यारालाई हामी पनि एकदम कडाभन्दा कडा कारवाहीको माग गर्न चाहन्छौँ होइन, तपाईँको भनाइ के छ?
मलाई चाहिँ हतियारी जोसुकै होस्, मेरो घर परिवारमा सबैलाई होइन इन्क्वायरी राखियोस्, चाहे मसुकै होस् होइन, यदि म हो भने पनि मलाई पनि गरियोस्। 1-2 महिना कति हुन्छ, मैले उहाँहरूसँग के भनेको थिएँ होइन, इन्सपेक्टर साहब एसपी साहबसँग, सर मैले गरेको छु भने पनि होइन मलाई त्यहाँ राख्नुहोस्, मलाई इन्क्वायरी गर्नुहोस्, तर हतियारी चाहिँ उम्किनु भएन, मेरो श्रीमानको लागि म जे पनि गर्छु भनेर मैले उहाँहरूसँग त्यस्तो भने होइन। मलाई लाग्छ के अरे घर परिवारमा पनि इन्क्वायरी हुनपर्छ। अहिलेको उसमा कसैको विश्वास छैन, मलाई पनि इन्क्वायरी गर्नुहोस्, यदि मैले गलत मैले त्यस्तो गरेको छु होइन, मलाई पनि सजाय मिलोस् भन्छु म।
अब राम्रोसँग बस्नुहोस् होइन। अब अहिले तपाईँको काजकिरा सक्नुहोस् होइन, तपाईँको 11 महिनाको छोरा छ होइन, तपाईँलाई यसपछिको फर्दर सपोर्ट पऱ्यो भने, फर्दर तपाईँलाई भोलिको दिनमा कुनै पनि बेला कुनै पनि प्रकारको जिन्दगी लामो छ होइन, त्यो प्रकारको तपाईँलाई सहयोग पऱ्यो भने भन्नुहोला। तपाईँको जीवन व्यवस्थापनको लागि पनि हामीले गर्नुपर्ने सहयोगहरू तपाईँले गर्नु।
म अन्तमा के भन्न चाहन्छु भने होइन, सम्पूर्ण यस देशमा तथा हाम्रो मेरो उसमा भएको मेरो आफूलाई परेको पीडा शुक्रनगर मेरो श्रीमान पहिल्यै 5 वर्षको उमेरदेखि होइन दुःख पाउनुभएको एउटा टुहुरो, एउटा बेसहारा हो। उहाँ चाहिँ शुक्रनगरवासीलाई के भन्छु भने उहाँ त्यहीँ हुर्केर त्यहीँ सबै त्यहाँको हाउभाउ थाहा हुन्छ नि त्यहाँको समाजलाई ऊ कस्तो हो भनेर भन्ने कुरा शुक्रनगरवासीलाई दसौँला बिन्ती गरेर भन्छु कि आइदिनुहोस्, यो टुहुरोको लागि न्यायको लागि लडिदिनुहोस्। जसरी सुस्मिता हत्याकाण्डमा परिवारको संलग्नता थियो भन्ने कुरा त्यो त्यहाँको छरछिमेकले नै पर्दाफास गर्यो नि, त्यसरी पनि यहाँ आएर हजुरहरूले त्यस टुहुरोको लागि न्याय दिलाइदिनुहोस् भनेर म यति शुक्रनगरवासीलाई दसौँला बिन्ती गर्दछु। आइदिनुहोस्, यो टुहुरोको कोही छैन, यसलाई न्याय दिलाइदिनुहोस् भनेर शुक्रनगरवासीलाई दसौँला बिन्ती गरेर जोड्दछु दाइ।
हस्, धन्यवाद।
ताजा समाचारको लागि प्लिज लगइन nsonlinekhabar.com। ताजा भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला अनि बेल बटनमा क्लिक गरेपछि हाम्रा नयाँ नयाँ भिडियो हेर्न सक्नुहुनेछ।